राइटरेज टेक्नोलोजीको प्रोडक्ट गुरुचेला एकाडेमिक ERP सफ्टवेयरको लन्चिङ प्रोग्राममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री आदरणीय इन्जिनियर गणेश प्रसाद शाह सर, त्यसै गरी आदरणीय प्राध्यापक डाक्टर सुवर्ण शाक्य सर, can फेडरेसनका अध्यक्ष नवराज कुँवर सर, समृद्धि ग्रुपका CEO Naresh Prasad Shrestha sir, Texas education नेटवर्कका CEO Bheshraj Pokharel sir लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र म सर्वप्रथम आजको यस कार्यक्रममा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संसार नै अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको समयमा हामी ती अप्ठ्यारोहरूलाई चिर्दै अगाडि बढ्ने प्रयत्नमा छौँ। मैले पटक पटक विभिन्न कार्यक्रमहरूमा पनि भनिरहेको छु, महामारीले सङ्कट र आतङ्क मात्र सिर्जना गर्दैन, नवीन सोच विकास र कार्यान्वयन गर्ने अवसर पनि प्रदान गर्दछ भनेर। र यो गुरुचेला जुन एप अहिले आएको छ, यो महामारीले सङ्कट र आतङ्कसँगै जुन एउटा नवीन सोच विकास र कार्यान्वयन गर्ने अवसर दिएको थियो, त्यसैको प्रतिफल हो भन्ने मलाई लागेको छ। यो महामारीले जुन शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तनको शङ्खघोष गर्न बाध्य बनायो हामीलाई, त्यसैको एउटा फलको रूपमा आज तपाईँ हाम्रो माझमा गुरुचेला ERP, academic ERP चाहिँ लन्च हुँदैछ, भइसकेको छ। अब फर्मल्ली आदरणीय पूर्व मन्त्रीज्यूले त्यसलाई चाहिँ लन्च गरिसक्नु भएको छ औपचारिक रूपबाटै। यसलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। यो हाम्रो लागि एउटा खुसीको कुरो हो। नेपालको समग्र सूचना प्रविधि क्षेत्र बिस्तारै बामे सर्दैछ। राष्ट्रको जिडिपीमा यसको योगदान हरेक वर्ष बढ्दो छ र यस्ता खालका कार्यक्रम, यस्ता खालका सफ्टवेयर, यस्ता खालका प्रोडक्टहरूले त्यो पार्टलाई अझै अगाडि बढाउन सहयोग पुर्याउनेछ र समग्र सूचना प्रविधिसँग सम्बन्धित व्यक्तिहरू, के विद्यार्थी, के शिक्षक, के प्राध्यापक, सबैलाई थप चुनौती पस्कँदै थप अवसर सिर्जना गर्ने बाटोतर्फ यो अघि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो दौरानमा विभिन्न खालका समस्याहरू आइरहेका छन्, अझै आउनेछन्। लकडाउनको सुरुवाती चरणमै Computer Faculty Association of Nepal, हामी छोटकरीमा सिफ्यान भन्छौँ, यसले Education in Nepal during and after pandemic भन्ने एउटा कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रमको सन्दर्भमा पनि विभिन्न खालका विचारहरू व्यक्त भएका थिए विभिन्न क्षेत्रका विद्वानहरूबाट। केही सकारात्मक थिए, केही नकारात्मक थिए। तत्कालीन अवस्थामा सुरुवाती क्षणमै नेपालमा अब हामी ई लर्निङको बाटोमा अघि बढ्नुको विकल्प छैन भन्ने सेन्टिमेन्ट बोकेर चाहिँ सिफ्यानले त्यो कार्यक्रम आयोजना गरेको थियो। तथापि त्यसमा मैले अघि भने जस्तै मिश्रित प्रतिक्रियाहरू आएका थिए। त्यतिखेर ई लर्निङ, अनलाइन एजुकेसनको विपक्षमा आफ्ना अभिमत राख्ने शिक्षाविदहरू, विद्वान मित्रहरू, अग्रजहरू समेत अहिले अब यसको विकल्प छैन भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। नेपाल सरकारले विद्यालयमा विद्यार्थीहरूलाई नै, विश्वविद्यालयमा विद्यार्थीहरूलाई नै बोलाएर प्रत्यक्ष रूपमा कक्षा सञ्चालन गर्ने सोच बनाएर त्यसलाई कार्यान्वयन गर्दै गर्दा आज ती विद्वान अग्रजहरू, मित्रहरू अब यो अहिले तत्काललाई यो सम्भव छैन, भोलि कोही एकजना विद्यार्थीले हाच्छिउँ गरिदियो भने भागाभाग हुने अवस्था छ। बसमा चाहिँ विद्यार्थीहरू ल्याउँदै गर्दा कसैलाई एकजनाको टेम्परेचर चाहिँ बढ्दियो, ज्वरो आयो भनेदेखि चाहिँ ए गाडी रोक न भनेर गाडीको झ्यालबाट हाम फालिदिने खालको अवस्था सिर्जना भएको छ। यो अवस्थामा त्यो सम्भव छैन। तर त्यसको सट्टामा बरु कसरी हुन्छ, अब यो ई लर्निङलाई, अनलाइन शिक्षालाई थप व्यवस्थित बनाउनेतर्फ हाम्रा चाहिँ प्रयत्नहरू बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरू पनि लागिराख्नु भएको छ। यो सन्दर्भमा सूचना प्रविधिको क्षेत्रमा क्रियाशील तमाम हामी एकाडेमिक, नन एकाडेमिक प्रोफेसनलहरूले यसलाई अझ थप प्रष्ट बनाउँदै नबुझेका साथीहरू, नबुझेका विद्वान मित्रहरू, किनभने हाम्रो क्षेत्रलाई अरू क्षेत्रका मान्छेहरूले चाहिँ जति हामीले बुझेका हुन्छौँ उहाँहरूले त्यति नबुझेको हुन सक्नुहुन्छ। त्यो पाटोलाई हामीले एउटा अवसरको रूपमा लिएर उहाँहरूलाई बुझाउँदै अझै यसलाई थप अगाडि बढाउनुपर्छ। तब मात्रै हामी अहिलेको यो पेन्डेमिककामा हामीले हाम्रो जीवनका विभिन्न पक्षहरूलाई नर्मल बनाएर अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
र सँगसँगै यो गुरुचेला एप त्यसैको लागि आएको हो भन्ने मैले बुझेको छु। अघि नरेश सरले पनि भन्नुभयो, योभन्दा अगाडि हामीले धेरै यस्तै खालका प्रोडक्टहरू हेऱ्यौँ, देख्यौँ, तर यत्तिको कम्प्रिहेन्सिभ थिएन, यत्तिको चाहिँ इन्टिग्रेटेड थिएन। यसमा कम्प्लिट एउटा एकाडेमिक इन्स्टिट्युसन्सका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरूलाई यसमा इन्टिग्रेट गर्ने प्रयत्न गरिएको छ। पक्कै पनि त्यो एउटा सकारात्मक प्रयत्न हो। तथापि सुवर्ण सरले भन्नुभयो जस्तै कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई कार्यान्वयनमा लगिसकेपछि त्यसलाई अझै सुधार्दै अझै राम्रो बनाएर यसलाई स्वाभाविक रूपमा अनलाइन कन्टेन्टहरू, अनलाइन प्लेटफर्महरू विश्वव्यापी हुन्छन्, तर सुरुको फेजमा पक्कै पनि बाइटरेजले नेपाली एउटा नेप्लिज कन्टेक्स्टलाई चाहिँ यसले टार्गेट गरेर नाम पनि एउटा भनौँ न हाम्रो मिठो नेपाली शब्दलाई प्रयोग गरेर चाहिँ गुरुचेला भन्ने शब्द प्रयोग गरेको छ। त्यसैले गर्दाखेरि पनि यसलाई पहिलो चरणमा नेपाली बजारमा चाहिँ ठुलो सफलता प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु र बिस्तारै यो विश्वव्यापी बनेर अरू ठाउँका अरू कन्टेक्स्टका विद्यार्थीहरू, शिक्षकहरूले पनि एउटा आफ्नो क्रियाकलापलाई सुचारू राख्नको निम्ति अत्यन्तै उपयोगी सारथीको रूपमा यसलाई पाउने अवस्था बनाउन यो टिम सफल हुनेछ भन्ने विश्वासका साथ हार्दिक शुभकामना दिन चाहन्छु। तर यति हुँदाहुँदै पनि यो टिमले, बाइटरेजको टिमले गुरुचेलालाई अत्यन्त राम्रो बनाउँदै गर्दाखेरि पनि धेरै नीतिगत अस्पष्टताहरू, प्राविधिक ज्ञानका कमी कमजोरीहरूले गर्दाखेरि जुन सहज ढङ्गबाट यस्ता उत्पादनहरू बजारमा आउनुपर्ने हो त्यो हुन सकिरहेको छैन। जुन उत्प्रेरणा प्राविधिकहरूले, सूचना प्रविधिसँग सम्बन्धित प्राविधिकहरूले पाएर अग्रसर हुनुपर्ने हो, त्यो खालको वातावरण हाम्रोमा बन्न नसकिरहेको परिप्रेक्ष्यमा मैले अब सम्बद्ध निकाय, अब मैले यहाँ अब हाम्रो प्रमुख अतिथिको रूपमा पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, पूर्व मन्त्रीज्यू लगायत अब क्यान फेडरेसनका अध्यक्षज्यूलाई पनि मैले यहाँ देखिरहेको छु, लगायत हामी सबैको एउटा सामूहिक प्रयत्नबाट नीति निर्माणको तहसम्म यी कुराहरूलाई पुर्याएर विभिन्न खालका यी अप्ठ्याराहरूलाई फुकाउन सक्यौँ भने मात्रै यसले राज्यको समग्र इकोनोमीमा यो उद्योगले योगदान गर्न सक्छ। राष्ट्रिय उत्पादनको अधिकतम उपभोग बिना राष्ट्रिय अर्थतन्त्र बलियो हुन सक्दैन। यो कुरालाई हामीले मनन गर्दै हाम्रो आफ्ना प्रोडक्टहरूलाई कसरी चाहिँ कुन खालको सहुलियतहरू दियौँ भनेदेखि त्यसले बजारमा चाहिँ त्यसले एउटा स्थान लिन सक्छ र सकारात्मक योगदान गर्न सक्छ भन्ने कुरालाई नीति निर्माताहरूको तहमा कसरी हुन्छ हामीले पुर्याएर त्यो अनुसारको चाहिँ नीतिहरू बनाउनेतर्फ उहाँहरूलाई पनि हामीले बुझाउनु परेको छ। त्यो एउटा ठुलो चुनौती छ तपाईँ हाम्रो माझमा। त्यसमा पनि तपाईँ हामी सबैको संयुक्त पहलले हामीलाई सफलता प्राप्त हुनेछ भन्ने विश्वास लिँदै यो गुरुचेला एप एउटा कोचे ढुङ्गाको रूपमा साबित हुँदै एउटा यसले सकारात्मक योगदान प्रदान गर्नेछ नेपालको समग्र शिक्षा क्षेत्रलाई रूपान्तरण गर्नका निम्ति भन्ने विश्वास र शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य म यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।